This is momo. यस्तो भएको छ है यो चाहिँ। मैले अब त सुँगुरको मासु त 250को यति आउँछ यति। राईको ज्वाइँ भएर सुँगुरको मासु खाँदैन भन्नु सुहाउँछ?
किन खानु सुँगुरको मासु?
किन खानु रे? राईनीले नखाए कसले खान्छ सुँगुरको मासु? सुँगुर। सो गाइस होइन, आज चाहिँ म चाहिँ मोमो बनाएर खान मन लागिरहेछ होइन, त्यही भएर मैले चाहिँ यहाँ तिल अनि चिसोहरू लिन आएको, अनि मैदा पनि मैले किनिसकेँ होइन। अब चाहिँ यसो गएर घरमा सामानहरू रेडी पार्नुपर्ने हुन्छ। आज मैले बहिनीलाई नि बोलाएको आऊ भनेर त खै आउँछ कि आउँदैन हो। मेरो बुढा नै सघाउँदिनँ, खाँदिनँ पनि, एक्लै खा, तँलाई खान मन लागे मात्रै खाने, मलाई चाहिँ कहिले सोध्दैन भन्छ होइन। त्यही भएर नखाने रे, नारायण थान जाने भनिसक्यो, गइसक्यो होला। हामी निस्केको चाहिँ 1 घन्टा हुन लाग्यो होला, त्यहाँ पसल बल बल गर्दा गर्दा। अब चाहिँ गएर यसो बनाउनु पर्ने हुन्छ। मलाई चाहिँ खासमा त्यति राम्रोसँग चाहिँ आउँदैन होइन, अब युट्युबमा रेसिपी हेर्दै बनाउँदै गर्छु म, कस्तो हुन्छ हेर्नु है। मैले चाहिँ यहाँ यति गरेँ, के के गरेँ भने चाहिँ मैले यहाँ किमा रेडी पारेँ बल्ल बल्ल होइन। अनि यहाँ चाहिँ के भने यहाँ चाहिँ अचार झोलको लागि, झोल अचारको लागि यहाँ यो अचार रेडी पार्दैछु है। यो गोलभेडा, अनि गोलभेडामा अब यो पाक्न लाग्यो होइन, पाकेपछि मात्र। अनि अरू चाहिँ मैले के के रेडी पारेको छु भने यो तिल भुटेर रेडी पारेको छु। अनि यहाँ छ यो बनाउँदैछु कि यहाँ भुइँतिर यस्तो भट्टगोल छ होइन। यो चाहिँ किमा भयो, यो पोर्क किमा हो। यहाँ नानी चाहिँ छिटो बनाउनु भनिरहेछ, भोक लाग्यो अरे। म चाहिँ बनाउँदैछु है, मलाई नै आउँदैन थियो, अनि यहाँ युट्युबमा चाहिँ रेसिपिज हेरेर बनाउँदैछु यसो।
छिटो बनाउनु होला, भोक लाग्यो।
कस्तो हुन्छ, फर्स्ट टाइम आफै एक्लैले बनाइरहेको छु म चाहिँ। मेरो बुढाले चाहिँ नसघाउने रे होइन। अब यसलाई चाहिँ अब मिक्सरमा पिन्नु पर्ने हुन्छ। मेरो मिक्सर चाहिँ यहाँ छ। म चाहिँ अब यो पिन्छु है। यसमा त यो ड्राई पिसिन्छ कि पिसिन्न हो थाहा पनि छैन होइन। मैले चाहिँ यहाँ झोल पनि रेडी पारिसकेँ होइन। झोल चाहिँ त्यति धेरै चाहिँ भएको छैन, अलिक थोरै भएको छ। हेरौँ।
मोमो पकाउनु छैन।
यस्तो भएको छ है झोल, अलिक पातलो भयो जस्तो लाग्यो होइन।
यति धेरै?
यस्तो भएको छ है झोल।
यो चाहिँ के पकाउन लागे? अनि यो
ल फाइनल्ली चाहिँ यहाँ कति घन्टा लगाएर चाहिँ बल्ल बल्ल मोमो पाक्यो होइन मेरो चाहिँ। अब यहाँ हेरौँ है त कस्तो भएको छ। This is momo. यस्तो भएको छ है यो चाहिँ। मैले चाहिँ यो माथिबाट नि राखेको भएर चाहिँ यस्तो देखिरहेछ। ए, यो चाहिँ पुरै पाकिसक्यो। मैले फर्स्ट टाइम यसरी बनाएको है यो मोमो। अब अलिक राम्रोसँग पाकेको छैन के हो। यो चाहिँ पछि हालेको भएर यहाँ राखिदिएको। यो नपाकेको हुनसक्छ। सो दुईटा, तिनटा, ए चारवटा, पाँचवटा, अनि यहाँ चाहिँ अघिकै झोल हो। एउटा, दुईटा, तिनटा, चारवटा नानीलाई, मलाई पाँचवटा झोल। आज झोल चाहिँ त्यति धेरै छैन। बेसरी मेहनत गरेर मोमो बनाउने मान्छे म। दिउँसोको 3 बजेदेखि स्टार्ट गरेर बल्ल सक्यो। कति बजे? 6 बजे। मेहनतको फल मिठो हुन्छ भन्छ, म नि मिठो मान्दै खान्छु। अब मोमो, this is momo. मैले बल्ल बल्ल फर्स्ट टाइम आफैले यसरी पोको पारेर।
बाबालाई पनि राखिदिँदा।
बाबा नखाने रे।
कहिले भने?
हिजो।
हिजो?
अघि बिहान के?
अघि बिहान? भोलि भन्, अघि रे भन्नु न त।
अघि नै नखाने भने के बाबाले।
ए, अघि भन्नु पर्थ्यो त। भोलि कहाँ भन्छ? हिजो किन, कहाँ हो, किन भने?
कतिवटा खाने त?
म छवटा, सातवटा।
त्यत्रो खाइसक्दैन तिमीले।
आठवटा मात्रै।
ल चारवटा।
चारवटा मात्रै।
अहिले खायो भने तिमीलाई, अहिले खायो भने तिमीलाई फेरि। खै झोल हालिदिउँ कि नहालिदिउँ?
नहालिदिउँ।
यत्तिकै खाने? ल ल।
फाइनलमा।
त्यहाँतिर बाबुलाई त्यहाँ
ल है, अब चाहिँ बिजयले मोमो खाने बेला भयो। खान आँटेको। कतिवटा छ मोमो? मिठो छ, यस्तो मिठो छ नि मोमो।
जानु न।
कसले बनाएको?
मैले
बुङ्गुरको मासु हालेको नि।
कति मिठो छ।
अन्त म त उतै खान्छु अहिले। अहिले म पहिला झोलसँग खान्छु। नगर्न छोरी हेट।
मैले फर्स्ट टाइम आफैले एक्लै बनाएको 3 घन्टा लाएर 3 बजेदेखि सुरु गरेर 6 बजे बल्ल बल्ल रेडी भएको। यस्तो मिठो छ मैले बनाएको, मेरो मेहनतको फल।
तिमीहरूको भाँडा ल्यायो, त्यहीँ तल छ। मिठो भयो के गर्नु, भोलि माझ्न गाह्रो हुन्छ।
मम्मीले त फालिदिइसक्यो।
पोर्क मोमो यति मिठो छ।
अब यो
मलाई आउँदैन थियो, मैले युट्युबमा रेसिपी हेर्दै बनाएको। यस्तो मिठो भएको छ, चाखेर त खाएर त।
चिसो पनि खाने होला नि। हे मम्मी, मम्मी हेर्नु है, म
दुईजना पुग्छ नि यतिले। अहिले खुट्टा मर्किन्छ जा भित्र।
खाटमा जाऊ भनेर गर्दैन बाबा। सक्छु त सक्छु, तर उतो हुन्छ है।
यसो खाएर भन कस्तो छ मैले बनाएको।
ल यो दुइटै तिमीहरूको ल चिसोको भाँडा ल।
त्यो चाहिँ मैले खाएको छुइनँ।
Wow, oh my god, wow, oh my god.
मैले खाएको।
ल आऊ है।
दुईटामा मान्छेलाई सुहाएकोमा बेलामा।
जान त नि। सुगरेर आइज।
कसले ढोका खोलिन्छ, मलाई यस्तो गर्छु। छिटो।
के हो नाटक नपार धेरै।
यहाँ पानी लाउने भाँडा मिलेर राखेर आएको। यो चाहिँ के को चोक्टा हो यो? खोर्सानीको रहेछ। अचार मिठो बनाएको छ।
खाऊ त।
ठिक छ।
मिठो छ?
मिठो छ ल। त्यो बत्ती निभाएर आइन्छ बुढी।
यो पोकोले किन ननिभाएको?
म एक एक खान्छु, दुई दुई खान्छु म त, दुई दुई खान्छु म त। यी अघि बाबा कसले मेरो खान्छ त्यसकै खान्छु म त।
खानाको सट्टा यही भएपछि यही खाने हो नि, अब के गर्ने।
बाबालाई चाहिँ कतिचोटि हालिसक्यो।
आफैले पोको पारेको कस्तो छ?
पोको पारेको, पोको पारेर जसले होस् न मैले खान पाइहालेँ, मिठो भइहाल्यो।
मैले
मलाई त हुनु पर्यो नि मिठो सुतो। कहिले हुन्छ अस्तिदेखि थोरै अस्तिदेखि धेरै बनाउँदाखेरि मिठो हुन्थ्यो, आजदेखि चाहिँ नो। मलाई मम्मीले भनेको थियो।
पुग्यो।
पुग्यो।
पानी खाउँ भनेको हिलो हालिदिएर आएन।
तपाईँले मलाई के भन्नुभएको थियो बिहान? रोटी उतोसँग खाने भनेन, कहिले खाने?
250को ल्याएको मासु। अब त बुङ्गुरको मासु त 250को यति आउँछ, यति
मम्मी, मम्मी रोटी खाने।
750 रे। अब खसीको भाउ छुन लागेन त बुङ्गुरको मासुले।
किन खानु त नि बुङ्गुरको मासु?
मम्मी रोटी।
किन खानु रे? रानीले नखाए कसले खान्छ सुँगुरको मासु बुङ्गुरको?
म गुफा बसेर आएपछि म मासु खाँदिनँ बुङ्गुरको।
म खान्छु नि,
बाबा
250को लागि तिमी एकजनालाई पुग्छ।
यो कसको?
तिम्रो हो के? नखानु भए नखाऊ, मम्मीलाई तिमीलाई हाल्थेँ।
किन खानुहुन्न र?
राहु अहो
खासमा खानुहुन्न कि केहीको मासु नि खानुहुन्न।
जति हुन्छ मासु भन्ने कुरा खाना लाग्दैन।
खाना त कसले छोड्छ त हौ त्यो मासु भनेपछि। बङ्गुरको चाहिँ खाँदिनँ मलाई के।
राईको ज्वाइँ भएर बुङ्गुरको मासु खाँदिनँ भन्न सुहाउँछ?
यो पखालेर यसमा पानी साफ।
पाहुना जाने बेलामा बुङ्गुरको मासु खानुपर्छ।
अब गुन्द्रुक र भात खाने नि। मेरो नाकमा यो कस्तो आएको थियो नदेखा नि, यो चाहिँ फेरि
नाक कोट्याएको चाहिँ झन् म स्लो मोसन गरेर हालिदिन्छु।
कहिले मलाई कहिले
हाम्रो मोमो खाने कार्यक्रम सकियो। मैले 250को किमा ल्याएको थियो मासु, ठिक्क हामी तिनजनालाई पुग्ने रहेछ त्यतिलाई।
मम्मी, मम्मी तपाईँले बनाएन रोटी बनाएर केसँग खाने? मोमो खाएपछि रोटी खाने भनेन? मोमो खाएपछि रोटी उत्यो खाने भनेन?
ट्याक्र्याक्कै फिनिस भयो गाइज।
Yeah.